मर्निङ, नमस्ते। हेर न क्यामेरा देख। Welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको सामने नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू आशा छ सन्चै हुनुहुन्छ होला। हामीहरू पनि यहाँ सन्चै छौँ। बाँकी गर्मी चाहिँ बढिरहेको दिनदिनै। बाँकी एकैपट्टि चाहिँ आजको दिनमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। आजको दिन बाजे नातिको सुरुवात भइसकेको छ। त्यो अगाडि भ्लग लास्ट तक हेर्नुहोला। भिडियो के के हुन्छ मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। तपाईँहरूको तर्फबाट केही प्रतिक्रिया सुझाव छ भने कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। बाँकी भिडियो अगाडिसम्म तपाईँहरूले हेर्नुहोला। म तपाईँहरूसँग फेरि एकछिनपछि भेट्नेछु। बिहान बिहान के हो लाइट बिजुली बनाउन आएछन् मान्छेहरू, के भएको? पुरा गाडी साडी ताम झाम पुरा लिएर आएछ त। यो दिन चाहिँ यस्तो छ मौसम, घाम लागिसकेको छ, धुन्ला धुन्ला। के यहाँ बिजुली पानी पुरा बिजुली विभागको पुरै गाडी घोडा सिडी सब लिएर आछन्, पता नहीं के गर्दैछ थाहा छैन। लाइट काटिसक्यो बिहान बिहानै। हाम्रो यहाँ ट्रान्सफर्मर चेन्ज गर्ने पनि प्लान छ, किन लोड ज्यादा भइसकेको छ। आबादी दिनदिन बढ्दै गएको छ, घर घरमा एसी, घर घरमा के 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 चलाउँछन् आजभोलि। त्यो कारणले गर्दा पनि लोड यहाँ स्टेबल छैन। त्यो कारणले हामीले चाहिँ यहाँको ट्रान्सफर्मर चेन्ज गर्ने प्रोसेसमा छौँ। यसको अगाडि हामीले कदम चाल्दैछौँ, हेरौँ के के हुन्छ। ल साथीहरू,
मान्छे होला।
बजे कहाँ जाने आज? नेपालगञ्ज जाने बजे।
डाइपर खोल्नु।
बजे नेपालगञ्ज जाने।
ए, नयाँ लगाइदियो रहेछ क्या हो फालेको।
नयाँ लगाएर होला कि खै, चेक गर न।
ए, रहेछ।
आबी बजे नेपालगञ्ज जाने गरेर क्या आज।
कुन्चुलु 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 मुनि कुन्चुलु मुनि कुन्चुलु गर्मी भइसक्यो। पख्न छोडिसक्यो। गर्मी फेरि यति मान्दैन। राति चिसो भए भने एसी बन्द गरेर बिहान पख भनेको। एसी बन्द गर्ने बित्तिकै चुइकिने।
बानी गर्छ त एसिया सुत्ने। मलाई आज बहुत गर्मी भयो यहाँ तल यार, जाम जाम भएको थियो। म फेरि बानी बिग्रिन्छ क्या माथि एसिया सुत्ने।
ल।
पाकु पाकु बिहान बिहान मुख नधोएर आबै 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 के भयो? आहा आबै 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 समात्नै पर्ने बिहान बिहान वाकिङ गर्ने फेरि उसलाई। के गर्नु लाग्यो यो? भाइ के गर्नु लाग्यो?
अब पावर सप्लाई गर्नुपर्ने भयो।
हँ,
यताबाट तानेर उता उता पावर कन्ट्रोल गरेर अनि यतालाई चाहिँ फेरि सप्लाई गर्नु पावर।
कसले भनेर यिनीहरूलाई गर्ने भनेर?
खै गोविन्द दाइले त्यही भन्छ।
नै पावर त यिनीहरू मिलाउने हो।
पावर मिलान गर्ने।
हिजो हाम्रो ऊ भएको मिटिङ भएको, आज फेरि उहाँ गएर हिजो भर गएको थियो, गएको रहन्छ। हिजो आज जानु भने आज जानु भने यिनीहरू
नै पावर मिलान गरेर मिल्छ भने चाहिँ ठिकै छ त, के गर्छ।
नै त्यही ऊ पावर मिलाउने प्लस नयाँ ट्रान्सफर्मर उ गर्ने भनेर हामीले यहाँ समिति बनाएको छ नि।
यो त बढाउँछ हाल्ला झ्याम्मा यार गाडीले। खाने हो।
हिजो हामीले यहाँ उ गराएको थियो नि त एउटा, त्यो आज लहर बुझाउनु भन्दै थियो त। हिजो गोविन्द भाइ गएछ क्या हिजो?
गएर अब गयो भने त्यही कागजी प्रक्रिया अनुसार गर्न लाग्यो कि न पावर मिलान गरेर लोड धान्छ भने त ठिकै त हो नि।
त्यति छिटो
ठ्याक्कै भन्नु न, इन्डियाको कुन ठाउँ?
सिमाना तवाङ, अरुणाचल प्रदेश, जहाँ टोकलाम भन्ने ठाउँमा एक दिन र चाइनाको उसको भएको नि विवाद भएको थियो।
अरुणाचल।
पहिले एसी लगाएर के पावर नपुगेको कि?
मैले त्यसको लागि त व्यवस्था गरेको छु। आज
पावर
खास अहिले यिनीहरूले गर्न लागेको जस्तो यो ट्रान्समिटरको पावर भयो होइन, यसमा सबै तारको पावर यसमा आयो।
मान्छेहरूले त्यही भने
जस्तै यो घरमा, त्यो घरमा, यो घरमा एउटै तारबाट गयो। अब यो घरको यो तारबाट तान्ने, त्यो घरको अलग अलग तारबाट तान्नु पर्यो के, एउटै तारमा लोड पर्यो।
एउटै तारमा लोड पऱ्यो भनेर हो क्या, त्यो अलग बराबर गराउने क्या।
जस्तो अब यतातिर जाने छ नि होइन, यतातिर जाने भने यही तारमा छ।
अनि
अब यतातिर जाने भयो, जस्तो जता तार तान्ने नि त्यो तारबाट तान्छ। अब त्यो तारबाट लाइन जोड्छ, यहाँबाट काटिदिन्छ।
अब यो यहाँ चाहिँ पहिला सिङ्गल थियो, अहिले
एउटै त भयो होइन। त्यहाँबाट अब यता यो लाइनलाई यही अब जुन जतातिर यो तार तान्यो नि त्यो लाइनतिर त्यही तारबाट दिने भयो, यो तारबाट छुट्याइदिने भयो।
त्यहाँ
लोड बाँडियो भने कम हो नि,
एउटै तारमा ज्यादा लोड भयो भने त ज्यादा जग्गा बिजुली बाऱ्यो नि त।
लोड पऱ्यो। जस्तो अब तपाईँले बोक्ने भारी दुईटा दुईटा बनाएर
तिनजनाले बोक्ने भयो।
भोल्टेज बढी भएको रहेछ यसलाई, के कम भएको?
भोल्टेज बढी।
आउँछ आउँदैन अब।
नआउला नआउला भनेर हो त्यो, यसो गर्दाखेरि नआउला भनेर हो, यसो गर्दाखेरि नि आयो
त्यो ट्रान्सफर्मरले धान्दैन, त्यही पनि अलिक कम हुन्छ भन्ने हो कि।
कि दिक्कै पड्के पड्के मलाई डरले कस्तो हुन्छ।
भने चाहिँ यो चेन्ज गर्छ। जेठ र असार 2 महिना कुनै पनि काम कहाँ सिधै जेठ असार हो कि।
सबभन्दा यो जेठो असारमा गर्मी।
अब एसी लगाउने मान्छेले लगाउने नै भए सबले एसीले त गर्दा हो कि यो बढी लोड।
त्यही त, एसी त लगाउनु पऱ्यो नि, जमाना एसी छ।
एसी लाउनै पर्यो।
एसी नलगाएर कहाँ मान्छे
अब राज्यलाई चाहिँ फाइदा हुने के कसरी हो त नि, हामीले चाहिँ एसी जोड्ने या उ गर्ने, विद्युतको बिल धेरै निकाल्ने भए पो अनि त्यहाँबाट बल्ल होइन।
त्यही त, त्यही त, पैसा त्यहीँबाट लान्छ त। त्यही त। लाइट 12 बजीसम्म यो हो, यो घाँस पनि साफ गर्नुपर्ने यार, विद्युत विभागले भन्नुपर्ने यार। यो पुरा आगो लागेको थियो अस्ति, हान मारिदिएको। जा
यतातिर पहिला यो सेतो तार थियो होइन।
अझै मान्छे चाहिन्छ यार। मेसिनले तान्नुपर्छ, मेसिनले। को अहिले यहाँको बिजुली विभागको
मेन त गइहाल्नु भयो, तपाईँ मेन अहिले खोज्नुहुन्छ।
हो?
अब मेन खोज्ने भए अब उहाँ जानुपर्छ अफिसमा। अब
त्यो त पुरा अन्डरग्राउन्ड भइसकेछ बिजुली, पुरा पाइपहरू पुरा लाइन अन्डरग्राउन्ड। तर अन्डरग्राउन्ड पनि मलाई त सक्सेस लागेन यार, होइन? के यताउति भयो भने यार झ्याउ हुने छ यार।
नाला बनाउनु पर्छ त्यसको लागि।
हाम्रो आर्मी एरियामा पुरा अन्डरग्राउन्ड भइसकेछ सिभिल।
अन्डरग्राउन्ड हुनाले पक्की गरेर गर्दा कि कस्तो?
यस्तै पाइप हुन्छ कि होइन, यस्तै पाइप हुन्छ, जमिनबाट गाड्ने कि माथि हुन्न क्या। अब माथि यो पोल सोल झन् के हुन्छ।
त्यो त मैले विदेशमा कति बाटो लाइन तपाईँको यो कति गरियो कति होइन, तर नाली एकदम पक्की गरेर अनि त्यहाँ कति मजाले चाहिँ।
नेपालमा पनि पछि पछि बिस्तारै हुन्छ। पावर डिस्ट्रिब्युसन भयो भने, डिस्ट्रिब्युट भयो भने अलिअलि मतलब राहत त हुन्छ हुन त। ल यो काम एउटा काम पनि आज हुँदैछ, यो पनि राम्रै कुरो छ। एकछिन हेल्प पनि गरेँ, अब चाहिँ घर जानु पऱ्यो। पोको त एक्लै खेलेको पुरा बडीगार्ड चारवटा, यता एउटा दुईवटा तिनवटा चारवटा बडीगार्ड सहित। स्विमिङ गर्ने, स्विमिङ गर्ने। आऊ आऊ यहाँ आऊ यहाँ आऊ, यता यता आऊ। बिजुली बनाउनु लाग्छ, एसी लाइट छैन अहिले। आफै मान्छे देख्यो भने फेरि चिल्ला वाह पुर्र। खेल खेल, त्यो खेल है। अरे मान्छे देख्यो भने फेरि रुइहाल्ने कि, मान्छे नदेख्यो अझ खेलिरहेको थियो। स्कुल जान्न? यो ट्रेन किन रोकेको यहाँ?
अङ्कल।
ट्रेन किन?
साइकल।
त्यो रेल के किन रोकेको भनेको? खै जाने हो?
अङ्कल, एलीसँग खेल्ने,
रेल चढ्नु जाऊ, रेल हो रेल, यस्तो लामो रेल।
एलीसँग खेल्ने रे। यिनले भनेको थियो। यिनले बुझ्नुमा तिमीले भन्नु।
जा भित्र खेलो, बाहिर निस्किनु नदियो।
आइज आइज।
What is your name?
My name is Sanskar Shrestha.
Sanskar Shrestha. Shrestha? त्यहाँ सुतेको छैन बाघ।
हजुर, युट्युबर हो र? युट्युबर।
के?
युट्युबर।
सफा रहेछ।
कति कति सब्सक्राइबर छ?
1 मिलियन। ढोका लगाऊ, ढोका लगाऊ।
1 मिलियन।
ए त ब्याक बेन्चर हो र?
होइन, बसको ब्याक हुन्छ।
ब्याक बेन्चर भन्छ तँलाई यार।
अगाडि बस के त हो यार, अगाडि बस केटा।
म पनि त क्लासको ब्याक बेन्च।
त्यस्तो भन्ने अरूले ब्याक बेन्चर भन्छ यार। पढ्न तगडा हुनुपर्छ केटा।
कहिले काहीँ उठ्नु।
बुवाले कति दुःख गर्छ पढ्ला भनेर त्यसो गर्ने होइन। तक्षशिला कहाँ गयो लाइट जोड्ने होला यार। पल्लो उतापट्टि पहिला उतापट्टि छेउ जोड्नु गएको छ क्या हो। काटेर गएको होइन तिम्रो त होइन? यिनीहरू जाने भन्छ टिकट काटेर गएको हो नि तिमीहरू होइन?
ब्याग राख्नु अरे।
टिकट काटेर गएको यिनीहरू त। केटाकेटी फेरि कुकुरसँग खेल्छ भने पुरै बालै बाल झार्छ अहिले। अब त्यो टिकट काटेर घुसाउनु पऱ्यो यार।
हजुर पनि आउँछ। टिकट नै के फेरि मान्दिनँ हामी हजुरको सब्सक्राइबर। लेखेर पनि हाल्नु भएको एउटा। हजुरको कति सब्सक्राइबर छ? ए हिजो पनि हजुर बुढीसँग हेर्नेले त्यो भिडियो गराउँदै हुनुहुन्थ्यो नि। कपाल खै कहाँ नेपालगञ्ज हो कि कहाँ जानु लाग्नु छ? ल पकड्ने के
देखेर त यार। खेल खेल तिम्रो टोक्छ नि फेरि अहिले। है के बाल झर्छ केटाकेटी होइन यो कुत्तासँग खेल्नु चाहिँ भने खेल्नु आएको यिनीहरू। डग लभर हो तिम्रो, डग लभर।
देऊ न हामीले पनि। कति महँगो पर्छ 40,000।
यसको बच्चा लग्ने नि तिमीहरूले।
बच्चा गर्छ न, बच्चासँग खेल्न मन छ।
हँ,
बच्चासँग खेल्न मन छ। कुकुरलाई प्लेनबाट छोडिदिउँ न प्यारासुट।
10,000को एउटा हो।
10,000 कति गयो?
त्यो त 25,000 किनेको। गर्मीले गराइदियो क्या यो। सोध्छु सबलाई। वेस्टर्न आओ, यो के अरे जीवन ज्योति आओ, अनि कुन म सोध्छु।
बालेन्द्र शाह, बालेन्द्र शाह, बालेन्द्र शाह, त्यो प्राइम मिनिस्टर हो।
बालेन्द्र शाह यो सोध्छु भन्ने।
हेलो, आज हामी चाहिँ मानव सेवा आश्रममा हाम्रो ज्यू आनी शेर्पाज्यू आउनुभएको छ। त्यही भएर हामी हाम्रो प्रगतिशील महिला आमा समूहलाई नि
धेरै धेरै साधुवाद। र अब भने
निमन्त्रणा गर्नुभएको थियो, त्यही भएर हामी आएका छौँ।
मानव सेवा आश्रमले।
चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
ठिक छ। आज भाइ बहिनीहरूको लागि आमा बुवाले त अब सुनिराखेकै हो, भाइ बहिनी आएको भएर म अलिक बेसी सेन्टिमेन्टल भएको छु है। त्यो भनिराख्दा आमा बुवालाई मेरो सम्मान नभए होइन, मेरो अलिक बेसी एट्याचमेन्ट आस मलाई बेसी भाइ बहिनीहरूको छ क्या।
सानोतिनो पसल, त्यो पसल पनि कस्तो भने रक्सी, वाइन, बियर, कोल्ड ड्रिङ्कको पनि पसल मैले गरेँ, मेडिसिनको पनि पसल गरेँ, विभिन्न प्रकारको काम गर्दै आज यो अवस्थामा। अनि 67 सालमा मैले जब नेपाल सरकारलाई अलिकति 4.5 बिघा र 3500 बिरुवा जति थियो, जुन मानव सेवा आश्रम नभनेर त्यति बेला मलाई थाहा थिएन, मानव सेवा आश्रमको जन्म पनि भएको थिएन, मानव सेवाको आश्रम।
10:05 भन्दा अब म नेपालगञ्ज एकछिन काम छ, नेपालगञ्ज गएर आउनुपर्ने हुन्छ। गर्मी चाहिँ बरकरार छ। एकछिन नेपालगञ्ज गएर काम छ मेडिकलमा, त्यो आउनु पर्ला। हिँड्नु पऱ्यो। बरफ यस्तो भयो क्या, अब भाइले घाममा घुमिरहेको चाहिँ बेसरी होइन, बिहान त अलिअलि खाइदिउँ भनेर खासै मलाई मन त पर्दैन,
डब्बा खान्छस्? यो खाने कि अर्को डब्बा आइसक्रिम? यो खाने?
केटाकेटीले खान्छ।
यो दिनु।
म पनि त्यही खानुपर्छ क्या हो, सस्तो सस्तो यार।
दुइटा छ। मिक्स खाने? मिक्स खाने? मिक्स दिनु यो मिक्स दिनु
त्यो मिक्स दिनु मलाई नि। त्यही त्यो वाला चक्लेटी अरू क्रिमी
यो कति हो? यो 20। यो दुइटा मिक्स दिनु रे।
मिक्स दिनु, मिक्सै दिन्छ कि होइन?
एउटा तपाईँ खाने दिदी? मिक्स दुइटा चक्लेटी र त्यो व्हाइट रहेछ।
खाऊ न, के हुन्न।
चक्लेटी र व्हाइट रहेछ। यो वाला के? यो दुइटा मिक्सवाला रहेछ के?
हटो हटो ल्याउन, हटो हटो हाल कि दुइटा का ऊ दुइटा मिसाएर हाल्छ नि।
त्यो चक्लेटी र ए म एउटा
कतिवटा हाल्ने भन्ने
चक्लेटी र व्हाइट
कर्मीले यस्तो पैसा भइसकेछ यार बिचरा। कति भयो? तिनवटा भयो। कान्तिले खाने हो? कान्ति खाने हो?
खान्न।
हाँ?
खाने हो।
Unique ice cream Kaulpur. घर कहाँ भाइको? ए राबेर हो? चौधरी त होइन?
होइन,
हो, पहाडी हो।
पहाडी हो, घाममा हिँड्यो भने त्यस्तै भइहाल्छ।
पाहाड घर कहाँ?
जाजरकोट।
ए जारघर हो? हामी पनि सुर्खेत हो।
के त?
यी जाजरकोट बाजा आउनु होला।
जुन चाँदे, जुन चाँदे।
जाजरकोटको बुवा आउनुभयो फेरि ट्याक्कै गाउँले।
सुर्खेत कहाँ हो तपाईँको?
हामी गुमी भन्ने सुनेछ? गुमी?
गुमी नै।
अँ गुमी पुरै जरेबाट, जरेपालतिर गुमी त पुरै।
कहाँदेखि जान्छ? जरेबाट जान्छ। हाम्रो एयरपोर्टनिर पनि छ सुर्खेतको।
ए त्यहाँ छ। ल ल, युनिक त बहुत छ कि।
पर्दैन झन्। उठाउन आइज भन्नु।
ल कहाँ जाने भन्नु?
ए कहाँ जाने अरे बिना?
नेपाल कहाँ जाने हो?
नेपालगञ्ज हस्पिटलतिर बाउ छोरा जाँदै आस्ती आस्ती हिँडेर आउनुभयो अङ्कल।
नाक छैन। भोलि जानु।
दबाई
जाऊँ अब हस्पिटलसम्म हिँडेर जाऊँ है। है
हिँड्दै
हिँडेर जाऊँ अब त्यहाँ त उताबाट फेरि गाडी जाऊँ ल। गाडी अब बाइकमा बस्नु मिल्दैन त्यहाँ।
चस्मा लगाइनौ बिना।
अब के चस्मा लाउने यार। जाऊँ। एक साइड पनि हुन्छ कि हिँड्दै जाने हस्पिटल जाउँ। यहाँ त साममा आउनु शीतल शीतल हुन्छ होला। म हाई स्कुल चोकमा आएको गाडीको इन्तजार गर्दैछु। आउँदैछ होला गाडी यता र आयो यहीमा जाने। अब लेट गर्छ कि फेरि यार, लेट गर्छ।
कहाँ नेपालमा?
अँ मेरो हिन्दी गाना तगडा हिन्दी गाना लगाएको छ त यहाँ बसमा। ल बल्ल आयो। बसमा यही हुन्छ क्या झ्याउ यार, 10 ठाउँ रोक्छ क्या। धेरै भयो पब्लिक बसमा नबसेको, झ्याउ हुन्छ कि पब्लिक बसमा बस्न यार।
के गर्ने क्या?
अँ ल अब हामी फाइनली नेपालगञ्ज आइपुग्यौँ। अब चाहिँ एकछिनपछि यहाँ काम गरेर फेरि वापस जान्छौँ। आएको यहीँ हो। ल नेपालगञ्जको काम पनि भयो। अब चाहिँ हामी जाँदैछौँ घर।